यो हो नि त यार। वाह, बब्बाल आइरहेको छ भाइ यहाँ। यस्तो बवाल ठाउँ छ यार, यो चाहिँ टर्निङको चाहिँ बब्बाल निस्किने। गुराँसै फुल बनैमा मेरो मन झुलो तिम्रो मनैमा। फोटोसुट गरेपछि बब्बाल आउँछ गाइज। ल गाइज, मैले चाहिँ जिम्मा लिँदिनँ नि फेरि, हो जिम्मा लिन्न नि म। ओइ कालो बादल जम्मा जम्मा बादलको तालैमा चमा।
संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
नमः नमः। Hello guys, welcome back to my new vlog. आज चाहिँ नयाँ वर्ष रहेको छ। नयाँ वर्षको सम्पूर्ण नेपाली मेरो दाजुभाइ या देशमा बस्नुहुने या स्वदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरू चाहिँ मेरो मनमुटुदेखि चाहिँ नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र आज चाहिँ हामी नयाँ वर्षको दिनमा चाहिँ नेपालीहरूको एउटा बानी छ कि नयाँ वर्षमा चाहिँ आफ्नो परिवार, आफ्नो इष्टमित्र, आफ्नो साथीभाइ, आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड सबै घुम्न जाने गर्छन्। सो आज चाहिँ म साथीसँग दुईजना टक्क पारेर हामी चाहिँ तररा टु तेह्रथुममा हाम्रो बसन्तपुर तिनजुरे मिल्केसम्मको हाम्रो यात्रा हुनेछ। र आजको हाम्रो यात्रा चाहिँ तपाईँहरूलाई कस्तो हुनेछ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्दै हामी भिडियोलाई कन्टिन्यू गर्न चाहन्छु। र अहिले चाहिँ म धनकुटा डिस्ट्रिक्टको रहेको यो मूलघाटमा छु। तपाईँहरूलाई यो मूलघाटदेखि चाहिँ मैले यो मेरो इन्ट्रो चाहिँ बनाइरहेको छु। सो त्यसको लागि चाहिँ तपाईँहरूलाई भरपुर सेयर गरेर साथ दिनुहुन्छ भन्दै हामी अगाडि बढ्दैछौँ। ट्याक्क। ए गाइस, ह्याप्पी न्यु इयर। हामी चाहिँ कहाँ जाँदैछौँ थाहा छ? थाहा छैन। वाउ, बब्बाल यार। गाइस, आजको हाम्रो ह्याप्पी न्यु इयर टुर चाहिँ बबाल भइरहेछ। अहिले राइट now चाहिँ हामी धनकुटादेखि तल हाम्रो मूलघाट झर्दैछौँ गाइस है। बिहानको ट्याक्क 6-7 बज्दैछ। गाइस, मैले बोलेको केही सुनेको छ? हावाले केही सुनेको छैन। दाइलाई होला कि दाइले कम्ती त। वाह, बब्बाल आइरहेको छ भाइ यहाँ। गाइस, बब्बाल आइरहेको छैन। ह्याप्पी न्यु इयर। हामी आज जित्दिनौँ तर भन्दिनौँ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु मैले एउटा भुल गरे। ए यस्तो पनि झन्डै ट्रकले फरक बनायो। यो त मूलघाट होइन नि? यो होइन त यार, यो चाहिँ टर्निङको चाहिँ बब्बाल निस्किने। ल गाइस, फाइनली हामी मूलघाट आइसकेको छ। सर मूलघाट सर। हामी चाहिँ फाइनल्ली मूलघाट आइसकेको छौँ। अब हामी यहाँनिर चाहिँ दाजुभाइको अब यहाँनिर दुई चारवटा फोटो जान्छ, अनि फेरि हामी नास्ता सास्ता खाएर फेरि पहाडतिर लागिन्छ गाई चाहिँ। ल गाइस, अब हामीले खाजा नास्ताको व्यवस्था पनि गरियो। केटोले कति खायो त्यो चाहिँ थाहा छैन। ल गाइस, खाजा साजा खाइयो मूलघाटमा। अब खाइसकेर अब फेरि धारा उकालो लाग्यो लाग्यो धनकुटा उकालो मूलघाटदेखि मासतिर सर सर। सम्पूर्ण नेपालीलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हाम्रो देशमा रहने या स्वदेशमा रहनुहुने हाम्रो नेपाली दाजुभाइहरूलाई नयाँ वर्षको शुभकामना दिँदै हामी चाहिँ हाम्रो यात्रासम्म हामी अगाडि बढ्दैछौँ र तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, नयाँ वर्ष चाहिँ एकदम धुमधाम साथ मनाउनु होला भन्दै हामी पनि हाम्रो यात्रालाई सफल बनाउन हामी पनि अगाडि बढिरहेको छ। सम्झन्छु तिमीलाई म भुल्न कहाँ सक्छु र गुराँसको बेला पनि कति आउँछ हौ त्यो गाडी घाटा खिच्न त पुग्दैन त्यति बाटो। केटाहरू दुई शान्तिनगरको तालतालियामा चाहिँ भव्य ठुलो चाहिँ यार मेला लागिरहेछ। हाम्रो टोलीहरू चाहिँ बबाल रमाइलो गर्दै होला आज। हामी चाहिँ लेफ्टतिर मासतिर पहाडतिर लाग्यो।
तलमा साथीको
साह्रो होइन, माथि माथि माथि। ल गाइस, अब यताबाट चाहिँ धनकुटा जुन बजार जान्छ, हामी चाहिँ अब माथि हिरेले गुवातिर लाग्यो उकालो ठाडो। यति राम्रो राम्रो तम्बा सुकुटीमा त सोल्टिनीहरू त यार गाइस सेतो भिला देखाएर फोटो खिच्दैछ। आजको हाम्रो यात्रा बबाल भइरहेछ अहिलेसम्म चाहिँ, के त है बबाल जानु भयो गाइस। अब अलिक मासतिर भेटौँ है गाइस। अहिलेको लागि चाहिँ टाटा, see you next step. यस्तो दामी ठाउँ छ कि बाबा, कुरै नगरौँ न हौ। ओहो मासतिर भेटौँ है। ल है हामी गुराँसमा आइपुग्यो। यो गुराँस चाहिँ टिप्नु भनेको टिप्नै नमिल्ने रहेछ। हामी चाहिँ फाइनली बसन्तपुर आइसकेको छ। बसन्तपुर जाने यात्रुहरू माथि देख्न सक्नुहुन्छ तपाईँहरूलाई टाढै टाढा सर। ल छिटो आउँ है, छिटो आउँ, छिटो आउँ, अलिक छिटो हिँड्नु पर्यो है, छिटो छिटो छिटो। ल ल ल गाइस, तपाईँहरूले बाटोमा देखिहाल्नुभयो होला हाम्रो तिनचुरोमा घुम्न आउने यात्रुहरू। हाम्रो पर्यटन क्षेत्र चाहिँ एकदम बवाल छ। सो आजको नयाँ वर्ष भएको कारणले गर्दा पनि यस ठाउँमा चाहिँ बाटो अब चाहिँ अलिअलि खराब छ जस्तो छ। ल गाइस, गुराँसै गुराँस भएको ठाउँमा आइपुग्यो। तिनजुरे आउने सपना पनि पुरा भयो गुराँस फुलेको सिजनमा। ट्याक्क फाइनली गाइस, अब यहाँको दृश्यहरू चाहिँ तपाईँहरूले एकदम बबाल तरिकाले हामीले प्रस्तुत गर्नेछु मैले सक्दो चाहिँ तपाईँहरूको लागि यो भिडियो मार्फत, होइन? नयाँ वर्षमा त गाडीहरू त तपाईँ हेर, पार्किङ गर्ने ठाउँसम्म छैन हौ गाडीको। आम्मामामा माथि हेरौँ त मान्छे उहाँ के हो त, किरा फटेङ्ग्रा जस्तै छ। त्यो के हो मान्छे, बाबा बाबा बाबा, त्यो छिटो आउनु, छिटो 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 आउनु। त्यहाँ माथि हेरौँ त उहाँ, आम्मामामा। रोडमा त्यति नै मान्छे छ, भिरमा मान्छे त्यति नै छ। आइया फेरि आज बाटो खराब भएर चाहिँ अलिकति हामीलाई गाह्रो भइरहेछ। फेरि आया बाख्राहरू पनि यहाँ त। ल गाइस, फाइनल्ली हामी चाहिँ तिनजुरेमा इन्ट्री भइसक्यो।
गर्ने हो त? म त दर्शन मान्ने।
ओइ हामी यता मासतिर जाउँ ल, गाडीलाई माथि राखौँ न यहाँ। ल गाइस, गुराँस चाहिँ बबाल फुलिरहेछ है। आम्मामामामामा, यो के साह्रो फुलेको आम्मामामामा। हच्चेरी गाइस, बबाल फुलिरहेछ झन् मेरो अगाडि यहाँ पर त ओभर फुलिरहेछ। हच्चेरी यहाँ हेरौँ त है गाइस, आम्मामामामामा, गुराँसै फुलो बनैमा।
मेरो मान्छु ल तिम्रो मनैमा भन्दै। वाउ गाइस हेर्नुहोस् त, रेड कलरको रातो फुलिरहेछ यहीँनिर के, यस्तो बबाल फुलिरहेछ रेड। अनि यसकै छेउमा फेरि पिङ्क कलरको व्हाइट कलरको होइन, यी हेर्नु त है। वाउ, यो दुईटाको बिच अन्तर छुटाउनु त तपाईँहरूले यहाँनिर कस्तो अन्तर के, यता रातो यता पिङ्क कलर व्हाइट कलरको। यी वाह, यो हो नि त हो तिनजुरे आउनुको बेग्लै मजा छ यार। तपाईँहरू पनि आउनु नछुटाउनु होला। ए कुरा नगरौँ न, यता हेर्नुहोस् त यी पर, यी वा यता तलतिर हेर्नुहोस् त, यताको यो तलतिरको सबै गुराँस चाहिँ गुराँस फुलिरहेछ क्या। यो तलतिरको सब गुराँस फुलेको के, एकदम बबाल फुलिरहेछ नि त गाइस। यस्तो त दृश्य कति छ कति छ। तपाईँहरूले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु ल गाइस, एकदम बबाल छ। अब हामी चाहिँ छिटो फेरि म कुद्दैछु, माथि केटोले पर्खिरहेछ, तपाईँहरूको लागि म चाहिँ दुःख गरिरहेको छु यत्रो ओह्रालो ओह्रालो गएर। आया अगाडि उहाँ पर निस्के यहाँनिर, आया गलियो गाइस, ए यस्तो उकालो, आमामामा यहाँनिर निस्के। आया आया हट्टरी, ल
कति छ हेर्न
ल आमामामा पाक्कै छ गाई चाहिँ। आया आमामामा लास्ट गले म। यता हेर्नु छ गाइस गुराँस त, आमामामा पाक्कै छ गुराँस। आमामामा यता हेर्नु त, आमामामा यहाँ चाहिँ छ नि, यता पो जानुपर्छ होला त बनाउनु त है।
ओहो
ए गाई पाक्कै छ हौ गुराँस त। आमामामा
अझ बाटोमा बसिरहेको
यहाँ जाने, यहाँ यसमा
कहाँ यसमा
अँ हेर त माथिल्लोपट्टिदेखि एउटा गुराँस लास्ट फुलिरहेछ है गाइस। गुराँस चाहिँ गाइस हामी बाटो बाटोमा मात्रै छौँ र पनि बबाल गुराँस। ए जाउँ आमामामा गाइस, चेरी गुराँस त। यता हेर्नुहोस् त गुराँस। आमामामा ऊ माथिल्लोमा जाने, लु उहाँ पर राख, पल्लोपट्टि जाउँ। ल अलिक पर राख्नु गाडी, त्यही झर्नुपर्छ उयो डाँडामा, ऊ पल्लो डाँडामा चढौँ, ठिक्क सिधा निस्किन्छौँ नि त हामी, फेरि ओह्र आउनुपर्छ के। हच्चेरी तिनजुरे आउनुको बेग्लै मजा छ नि हो गाइस। नयाँ वर्षमा त नि यस्तो बबाल रमाइलो चाहिँ लाइफमा कहिले हुँदैन होला हौ यार। हच्चेरी हो यहाँदेखि सट्टन माथि निस्किने रहेछ। हच्चेरी ल यहीँदेखि जाउँ हामी अब। हच्चेरी हट्टी गुराँसे गुराँसे यता त्यति साह्रो, यता सबै गुराँस। ऐको त उहाँ छेकिएको रहेछ माथिल्लोमा। ल आइज म अब चढेँ, अब यतादेखि हामी चाहिँ जाउँ गाइस। हामी चाहिँ गुराँसमा फोटो खिच्नु हिँडेको, तपाईँहरूको लागि भिडियो पनि बबाल हुन्छ, फोटो पनि खिचिन्छ। आया आया हो त्यहाँदेखि चढ्न। हेत्तेरी गुराँसे फुल बनैमा भन्दै कुदेको छ कुदेको छ। आमामा ए कस्न त तेरो लेस कसै नै हुँदैन कि के हो, मजाले कस्दैनस्। लेस खुस्किनु भनेको त बुढी पहिला जानु हो नि केटा,
जाओस् न,
आफ्नो तुना सुना चाहिँ केटा अलिक मजाले।
बुढी नल्याइ पनि नजाओस्।
अब नले त कताबाट जान्छ र।
ओहो जङ्गल लाग्यो यार फेरि।
आया ए हामी चाहिँ अब जङ्गल टुर, यो सबै गाइस गुराँसको बोट है यो सब। कुनमा पो
उतो उतो
यो पो देखेको थियौँ त, माथिल्लो हो, तर तलदेखि त यो देखेको थियौँ हामीले।
उतो उतो जुन देख्यो भने जाउँ न।
के ऊ माथिल्लो पो त ऊ जाँठो यो होइन,
फोक्सो नै फुलिसक्यो, उकालो हिँड्दा।
उयो माथिल्लो पो त ऊ। अबि गुराँस टिप्नु हुँदैन, जरिमाना लाग्छ। हाम्रो राष्ट्र फुललाई यसरी टिपेर बर्बाद नगरिदिनु होला। आया आया, ऊ त्यही हो, ऊ त्यसमा फोटो र भिडियो। गाइस ऊ यहाँ माथि गए, ऊ हो यो बबाल फुलेको छ क्या यो चाहिँ, एकदम एकदम गुराँस फुलेको छ। हाम्रो दिजूहरूले पनि गुराँस टिप्नु भएछ। हाम्रो राष्ट्र फुललाई जोगाएर राख्नुपर्छ भन्ने सिद्धान्तका साथ हामी अगाडि बढिरहेछौँ। टन्न टिप्नु भएछ,
दुई हात
ऊ दुई हात टिप्नु भएछ, उहाँले पनि टिप्नु भएछ।
कोसेली लानु हुँदैछ।
कोसेली लानु हुँदो रहेछ, तर गुराँस चाहिँ हाम्रो राष्ट्र फुल, यसलाई जोगाएर राख्नुपर्छ, टिप्नु हुँदैन भन्ने हाम्रो सन्देश हो, तर उहाँले टिप्नु भएछ। अब यसमा मैले केही भन्नु सकिनँ। जे होस् यस ठाउँको स्थानीय सरकारले चाहिँ ध्यान दिनुपर्ने मैले देखेको छु। गाइस यो गुराँस हाम्रो राष्ट्र फुल भएको कारणले स्थानीय सरकारले चाहिँ यसलाई जोगाउनुपर्छ। यसलाई के जरिमाना केही कि त केही नियमहरू लागू गर्नुपर्छ। र हामी फाइनल्ली यही हो गाइस चाहिँ फाइनल्ली आम्मामामा हेर्नु त, यो थाकेको हेर्दा जिन्दगी
जिन्दगी
यस्तो त छ केटाहरू। ए वाह, म चाहिँ अब तपाईँहरूलाई एक फोनको आम्मामामा बबालै फुलेको छ नि। ए हेर्नु त है, अब्बुई वाह, यो हो नि त अब्बुई बब्बाल छ। हँ वाह वाह, यस्तो हो नि त गुराँस भनेको। बा यहाँ आइज न यता, यहाँदेखि बब्बाल आउने रहेछ फोटोलाई टक्क यहाँनिर। ए यत्तिकोदेखि फोटोसुट गरेपछि बब्बाल आउँछ गाइज, एकदम एकदम बबाल यार। जे होस् तिनचुरे आउनुको बेग्लै मजा छ नि हो। हावापानी स्वच्छ वातावरण, एकदम भौगोलिक क्षेत्र छ, प्राकृतिक जडीबुटीहरू पनि एकदम बबाल पाइन्छ यस ठाउँमा चाहिँ। र यहाँको भूगोलै एकदम फ्रेस, एकदम रमणीय, एकदम सुन्दर छ के। आम्मामा, सायद तपाईँहरू आएर यो तपाईँहरूले यो भिडियो हेरेर चाहिँ तपाईँहरू पनि अवश्य पनि आउनुहुन्छ क्या, त्यो मलाई 100% थाहा छ। यति राम्रो ठाउँमा अब त तपाईँहरूलाई मैले भन्नुपर्दा वैशाखभरि चाहिँ गुराँस बबालै पाउँछ। अझै भर्खर यता चाहिँ फुल्ने जारी नै छ के, यत्रो मैले तपाईँहरूलाई देखाइरहेको छु र पनि अझै फुल्ने जारी नै छ। यो चाहिँ एकदम मजाले फुलिरहेछ र पनि यसमा अझै फुल्नुको लागि उहाँहरू निस्किरहेछ। हाम्रो केटो उहाँ थकित छ र पनि फोटो खिच्दै कि फोटो खिच्दै भन्दैछ। अब केटोको दुई चारवटा फोटो चाहिँ अब हिरो स्टाइलमा खिचिन्छ ल है गाई चाहिँ।
के भइरहेछ यार?
चढ्ने म केही जान्दिनँ नि, फेरि यता हेर, म जिम्मा लिँदिनँ, यहीँ भनेर जा ल भन्।
चढ्दैछु गाइस उकालो।
त केही भइस् भने म जिम्मा लिँदिनँ नि,
तैँले घर लाग्न।
कहाँ त जिउ लासलाई त लाँदिनँ नि फेरि म। ल है गाइस, मैले चाहिँ जिम्मा लिँदिनँ नि फेरि, हो जिम्मा लिन्न नि म। ओइ ओ त टाङ फार्ने चाहिँ को हो? Happy new year.
Thank you तपाईँलाई पनि।
अनि अनुहारै छेकेर सेम टु ह्याप्पी न्यु यस्तो त भएन नि त। तपाईँहरू कहाँदेखि आउनुभएको भन्नुहोस् त?
हामी त
झापादेखि? हामी इटरीदेखि।
हो र दमकदेखि
तपाईँहरू कहाँदेखि अरे? अनि यो निधारमा चाहिँ के बाँध्ने फेटा जस्तो पाथी भारामा? कहाँको पाथी भारा?
लड्नुहुन्छ है, यति बाँध्नु पर्यो।
आइसकेपछि यति त
यहीँ आएर बाँध्नु भएको? हामी चाहिँ भर्खर फेरि हामी इटरीदेखि आएको।
त्यहाँबाट आउनुभएको चिप्लिन्छ।
जालास नि, म जान्दिनँ नि फेरि। मेरो साथी चाहिँ माथि चढिरहेछ, म अब के हुने हो।
ऊ माथि जाँदैछ, यो माथिल्लो स्टेप यो बसिरहेछ नि उता हेर, त्यसको माथिल्लो। ओइ तल झरिस् भने म समाउन सक्दिनँ है। केटो माथि छ, मैले देख्दिनँ। ल गाइस, आजको नयाँ वर्ष चाहिँ बबाल भइरहेछ अहिलेसम्म चाहिँ। तपाईँहरूलाई पनि यो भिडियो हेरेर एकदम इन्टरटेन रमाइलो भइरहेछ होला। तपाईँहरू जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै अझै बाँकी दृश्यहरू चाहिँ म यस तिनजुरेको म मिल्केको चाहिँ तपाईँहरूले दृश्यहरू देखाउनु बाँकी नै छ। अब बाँकी हाम्रो मन्दिरको रहनेछ र मेलातिरको घुमेर फेरि हामी ब्याक टु होम हुनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले यो भिडियो हेरेर साथ दिनु होला भन्दै हामी फेरि भिडियो टु बी कन्टिन्यू गर्नेछौँ। र मेरो साथी चाहिँ माथि चढिरहेछ, त्यो माथि अब कुन बेला झर्ने हो के गर्ने हो म थाहा छैन है गाइस, म पर्खिन्छु एकछिन। कालो बादल जम्मा जम्मा बादलको तालैमा चमा चमा। खोइ त साथै दिनु भएन। हरिबिजोग भन्छ त, त्यस्तो भन्नु हुँदैन। ल फाइनली हामी टपमा इन्ट्री भइसक्यो। ल गाइस, फाइनली हामी चाहिँ तिनजुरेको पाथिभारा मन्दिरको टुप्पोमा आइसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मन्दिर रहेछ। केही समयपछि हामी यस मन्दिरमा पनि जानेछौँ र दर्शन गरेर आज हामी घर फर्किनेछौँ। र यहाँ चाहिँ के गइरहेछ, दह्रो गइरहेछ यार, के भइरहेछ यहाँ?
मजा लाग्यो मेरो खेल, हेर्नुहुन्छ
जादुगर पो रहेछ यहाँ।
सबैलाई भन्नु मजा लाग्यो, हातमा गर्नुहोस् त सबैलाई भन्छ, हातमा गर्नुहोस्,
लास्टमा पैसा छेराउ मेलो मात्रै हो यो, भन्छ भन्छ लास्टमा पैसा दिएन भन्छ।
काट्नुभन्दा अगाडि भन्छु सबैलाई।
यहाँ चाहिँ जादुगरले पैसा लुट्ने काम गरिरहेछ। आफ्नो आफ्नो व्यवसाय हो, गर्नै पर्यो खानै पर्यो यार, के गर्नु हो। यस्तो दामी छ यहाँ।
भन्दा पर त राम्रो यार,
यहाँ पनि अहिले डाँडामा फाइनली बबाल छ त केटा,
मलाई त पर दामी लाग्यो डाँडा।
परको त कुरै नगर्न, बबालै छ नि। अब यताको चाहिँ गुराँसहरू त्यति छैन।
उकालो टाढो छ त फेरि।
अब उयो डाँडासम्म यसो घुमेर पनि धेरै नजाउँ।
पल्लो टावर जाने हो नि, त्यो टावर लाइनको टावर,
उहाँ उपल्लो यो किन त्यहाँ जानु?
अघिको टावर परको टावरमा पुगेर
अन्त त्यही त, त्यति पर हामी जाने आवश्यकै छैन नि। के कसो गाइज,
भन्नु पऱ्यो नि।
जान्छस् त?
म त थाकिसकेको छु, जाने हो त्यही पनि आँट गरिरहेको छु। अझै 4 घन्टा लाग्छ घर पुग्नुलाई,
अब गाइज हामी एकछिन यता घुम्छौँ भन्छौँ फेरि, अनि मन्दिरमा दर्शन गर्ने अनि ब्याक टु। तर फेरि हामी के अरे बसन्तपुरमा एकछिन छिर्छौँ, त्यहाँदेखि चाहिँ डाइरेक्ट होम हुन्छ गाइज चाहिँ।
4 घन्टाको बाटो
4 घन्टामा ट्याक्कै घर पुगिन्छ सायद।
ननस्टप। अझै आज राइट चाहिँ बा फोन आयो।
बबाल छ त यो। दिजु के गर्नुभएको त?
यो ढुङ्गा बनाएको।
के हुन्छ तँ गरौँ भने?
म चाहिँ यो भ्लगमा आउँदिनँ है।
त्यसैले यो ढुङ्गो बनाउनु भएको के को लागि बनाउनु मलाई त्यो बारे अलिक थाहा छैन।
त्यो कट गर्नु है।
नयाँ वर्षको दिन न्यु इयरमा कट नगर्नु भन्नु न।
खोजी खोजी।
हाम्रो यो चाहिँ तिनजुरेको पाथिभारा मन्दिर रहेको छ। बबाल तरिकाले दर्शन गरिरहनु भएको छ। म चाहिँ दर्शन गर्दिनँ, जुत्ता खोल्नु पर्ने भएको कारणले म चाहिँ दर्शन गर्दिनँ। केटोले पनि दर्शन भित्र छिर्यो भने हामी दुईजना चाहिँ टिका लगाउँ होइन, अनि जाउँ।
खाएकोले नजानु अरे हौ,
ओइ आइज
तल जानुपर्छ।
टिका लगाऊँ न ल, टिका भयो भने अब छिर्नु त जुत्ता खोल्नु पर्ने भयो।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न हताक्षरस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
नमै नम लिनुहोस् न। ल ल ल हामीले आए दर्शन पनि गर्यो।
अब लाग्यो होला लौ।
तिनजुरेको पाथिभारामा हामीले ल गाइस दर्शन पनि फाइनल्ली गरियो, टिका सिका पनि लगाइयो। अब के गर्नु, बबाल छ, अब फर्किने होला होइन। अब हामी चाहिँ यहाँदेखि झर्छौँ। ए गाइस सर ल गाइस, हामी चाहिँ आजको हाम्रो तिनजुरेसम्मको यात्रा चाहिँ सफलपूर्वक हामीले चाहिँ यात्रा गऱ्यौँ र अब हामी चाहिँ घरतर्फ फर्किँदैछौँ। कि केटा कसो भन्दा सही हो गाइस। अब चाहिँ हाम्रो आजको तिनजुरेको ट्रिप चाहिँ बवाल भयो। तपाईँहरूलाई पनि यो भिडियो हेरेर एकदम रमाइलो भयो होला। तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने यस तिनजुरेमा आउनु होला, बवाल छ होइन। अहिले गुराँसको मौसम पनि छ, एकदम बवाल छ। सो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो यात्रा हामी यहीँ सक्नेछौँ र यस्तै भिडियो फेरि नेक्स्ट टाइम पनि हामी लिएर आउनेछौँ गाइस। त्यतिन्जेलसम्मको लागि bye bye, see you next video, bye.